आज चाहिँ हामी फाइनली दाजुभाइ यो पार्कमा भेट भइसकेका छौँ र हाम्रो चाहिँ अब एक दुईवटा कुराकानीहरू भनेको अहिले नेपालमा भइरहेका
भइरहेका कुराहरू
केही त डामाडोल भएको र केही त राम्रो हुनलाई हो कि भन्ने मलाई लाग्छ।
लाग्थ्यो।
अब आशा गरौँ हामीले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब देशको लागि
देशको लागि अब बलिदान दिएर गइसक्नु भएको छ, जानु पनि भइसक्यो।
भयो
धेरैले अब अस्ति भर्खरै अब 20 जनाले अब देशकै लागि बलिदान दिनुभयो भनौँ न, अब त्यही हो।
दिनुभयो, उहाँहरूलाई हामी प्रतिको एकदमै भित्री आत्मादेखि उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूले बलिदान दिए बापतको राम्रो नेपाल बन्न सफल होस्। हामी पनि विदेशमा रोजगारी अर्काको करमा गरिराख्नु नपरोस्, आफ्नै देशमा आफ्नो
अरूको गुलामी गर्नु नपरोस् भन्ने अब हामी त्यही चाहन्छौँ।
आफ्नो फ्यामिलीलाई केही पर्दाखेरि
अब हामी त अब यस्तो दुःखै गरिरहेको छौँ होइन, अब आउने पिँढीहरूलाई चाहिँ देश अर्काको देशमा आएर गुलामी नगर्नु परोस् भन्ने चाहन्छौँ।
चाहना हामीले सोच्नुपर्ने त्यही हो होइन।
त्यही हो चाहना हो, त्यही हो।
हामीले उहाँ पुगेर साथ दिन नसके तापनि आफ्नो समय परिस्थितिले गर्दा पनि हामी विदेशमा बसिरहेको छिरिएको
हामीले छिर्नु पऱ्यो, त्यही हो, बसिरहेको छौँ छिरेर पनि
र पनि भिडियो हेरेर र उहाँहरूले गरेको कामलाई चाहिँ एकदमै साथ सपोर्ट हामीले मनदेखि नै गर्नुपर्छ पनि र गरिराखेका पनि छौँ।
साथ दिइरहेछौँ, गरिरहेछौँ, गरिरहेछौँ।
जतिले पनि जो जेनजी नाम राखेर युवा युवती जो दाजुभाइ दिदीबहिनीहरूले स्ट्रगल गर्नुभयो र सुन्दर नेपाल बनाउने चाहना सबैको छ, सबैको थियो र त्यसमा पनि केही अब त्यस्तै खालका मान्छेहरूको कारणले गर्दाखेरि चाहिँ अलिकति नेपाल बिग्रिन गएको अवस्थामा पनि अहिले उहाँहरूको प्रयासले गर्दा चाहिँ केही राम्रै हुन्छ भन्ने होइन।
अब हुन्छ हुन्छ भन्ने होइन, हुनु पर्यो, अब हुन्छ भन्ने आशा पनि छ र हुनु पनि पर्छ।
हामीले एकदमै सल्युट गर्नुपर्छ उहाँहरूलाई अब भित्री आत्मादेखि, किन भन्दाखेरि हाम्रो जिन्दगी सधैँ विदेशमा बिताउन पनि सकिँदैन र कहिले
अब चाहेको अब सकिँदैन। त्यो अब आउने पिँढीहरूलाई चाहिँ जस दुःख नभोग्नु परोस् होइन, अब हामीले जस्तो भुक्तानी नपरोस् होइन, अर्काको देशमा आएर गुलामी गर्नु परोस्, त्यो आफ्नै देशमा जे भए पनि जति भए रोजगार मिलोस्, त्यही हो।
भोग्नु नपरोस्, हामी जस्तो भौतारिन नपरोस्, मिलोस्, सुख शान्तिले दुई छाक खान पाइयोस्, आफ्नो देशमा बस्न पाइयोस्, उहाँहरूले गरेको स्ट्रगल खेर नजाओस्
अरू बस